2-3 दिनपछि आज म बल्ल कपाल कोर्दैछु। कपाल कोरेर चिटिक्क परेर बाहिर जानु पर्यो भनेर है साथीहरू। बाहिर गएर चाहिँ मेरो स्कुटर पनि सर्भिस गर्नुपर्ने छ। स्कुटर सर्भिस नगरेको पनि धेरै भयो। डाङडाङ र डुङडुङ गरेर मलाई त बेला बेला थर्काएर माथि माथि आकाशतिरै पुर्याउन खोज्छ है। अनि कपाल धेरै नकोरेको भएर चाहिँ लट्टा पनि परिरहेको छ, त्यही भएर म मजाले दाँत किट्टै किट्टै कोरिरहेको छु। अनि मेरो कपाल मन पराउनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो कपाल झर्दैन दिदी भनेर सोध्नुहुन्छ नि, मेरो कपाल मजाले झर्छ, तर उम्रिन पनि उम्रिरहन्छ। अनि म चाहिँ भूत नबनिने कुरै भएन। अनि मैले मेरो कपाललाई चाहिँ के के गर्छु, के के लगाउँछु भनेर अरू अरू भिडियोमा हाले नै छु। आजको लागि चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा त पुरा सिध्याउनु पर्यो नि। अनि म चाहिँ एकदमै परी भएकी है, सुनकेश्री रानी, सुनकेश्री रानी भएको। अनि गर्मी मौसम छ, त्यही भएर चाहिँ मैले यो कपाललाई चाहिँ होइन छोडेर जाने र बाटेर जाने कुनै निर्णय गर्न सक्दिनँ। यसलाई चाहिँ म माथि पोको पारेर मजाले चाहिँ गोलो बनाएर चाहिँ म जाने निर्णय गरेर यसलाई चाहिँ म कपाललाई चाहिँ सरक्क माथि लगेर चाहिँ मजाले यसरी खोपा बनाउँदैछु। तपाईँहरू पनि गर्मीमा त खोपा नै बनाएर हिँड्नुहुन्छ होला मलाई लाग्छ। अनि त्यस पछाडि चाहिँ मैले तपाईँहरूलाई झरेको कपाल पनि देखाएँ। अब यो लुगा लगाएर चिटिक्क परिरहेको छु। आमा म्याम कति राम्री भयो कि म राम्रो मोडल भएको है म चाहिँ, वाउ। अनि त्यस पछाडि मेरो यो 20 करोडको मोतीको इयरिङ लागेको, अस्ति मेरो इयरिङहरूको खुबै प्रशंसा भएको थियो। मेरो 20 करोडको हो, मात्र 20 करोडको। अनि त्यस पछाडि अस्ति मेरो यो रिङ पनि मन पराइराख्नु भएको थियो होइन। यो रिङ चाहिँ मलाई मेरो साथीले दिएको हो 30 करोडमा, अस्ति त 5 करोड मात्र भनेछु एकदम। अनि कपाल अलिअलि फुलाएको। त्यस पछाडि मेरो 40 करोडको चस्मा त बाँकी नै छ, सनग्लास। यो चाहिँ एकदम मैले नेपालको वरिष्ठ लन्डन सहरबाट लिएको हो, तपाईँहरू पनि लिनुहोला। अनि म चाहिँ एकदम राम राम कति राम्री भयो कि राम, त्यही भएर फेरि एकचोटि मोडल बनिदिनु पऱ्यो भनेर अनि भाइलाई चाहिँ लिएर ए यता आइज न, यता आइज न भाइ भनेको मानेन। अनि त्यसलाई मैले लिएर उफ्रेको, के भइस् तेरो दिमाग त फुस्केन भने। अनि म चाहिँ उर्लाबारी पुगेँ। अनि मेरो देवर, मेरो सासु आमा, अनि मैले रोपेको फुलहरू चाहिँ यति राम्रो भएका रहेछन्, मनी प्लान्ट, यी सबै मैले रोपेका फुलहरू हुन्, कति राम्रा भएका रहेछन्। अनि मैले तपाईँहरूलाई देखाउने निर्णय गरेँ है साथीहरू। हेर्नु है त, यो मैले रोपेको मेरो खुन पसिनेकै फुलहरू हुन्। अनि यता चाहिँ आमाले टाढीबाट कोला ल्याउनु भएको रहेछ, कोला चाहिँ पकाउन राख्नु भएको रहेछ। लैजाऊ बुहारी लैजाऊ भन्दै हुनुहुन्थ्यो। होइन आमा तपाईँ खानु, तपाईँ खानु नै, म त खान्न, म त तपाईँ नै खानु भनेर भनिवरी अनि यतापट्टिको फुलको दृश्यलाई देखाउन लागिरहेको छु। अनि यता चाहिँ मेरो ससुरा बुवा बुवा गरौँ नाचौँ भनेर। अनि त्यस पछाडि यता चाहिँ पुरै मेला जस्तो लागेको रहेछ, जात्रा, आज रथ जात्रा हो प्रदेश। अनि के कुरा अनौठो थियो भने यहाँ चाहिँ नौमती बाजा चाहिँ पुरै आन्टीहरू बजाइराख्नु भएको थियो, कति खुसी लाग्यो, कति मजाले बजाइराख्नु भएको थियो। अनि मैले पनि तपाईँलाई यो दृश्य देखाउन रुचाएँ। त्यस पछाडि यता मजाले उहाँहरूको यो धुनमा चाहिँ एकदम मैले पनि इन्जोय गरेँ, रमाइलो भयो। धेरै चिजहरू रहेछ क्या आज, यो प्रदेश रथ जात्रा हो नि त, अनि आज छुट्टी पनि हो, त्यही भएर मैले पनि देख्ने अवसर पाएँ, बडा मजा लागेको होइन। तपाईँहरूले पनि देख्नुभयो होला कतिजनाले त, कतिजना आज हुनुहुन्थ्यो होला उर्लाबारीको यो प्रदेश के भन्छ रथ जात्रा कि के हो। अनि त्यस पछाडि भाइलाई चाहिँ, भाइ चाहिँ रिसाउँदै थियो कति खिच्यो कि जे पनि खिच्यो कि भनेर। अनि मैले त्यसको कुरा मान्दै यता लाखे जाँच पनि, लाखे नाच, सरी लाखे नाच रहेछ। अनि यता पनि देखाउन पुग्दैछु म तपाईँहरूलाई। अनि मैले चाहिँ स्कुटर बनाउन दिएको थिएँ, स्कुटरको बिल पनि कम उठेछ, मात्र 5000। अनि बल्ल बल्ल 5000 त थोरै भयो, अलिक धेरै बिल उठाऊँ भनेर यता फेन्टा 1 लिटरको सिँगै अनि चाउमिन, चिकन चाउमिन भाइ र मैले खाएर चाहिँ टन्न भएर चाहिँ घर फर्किने निर्णय गर्दै थियौँ। एकदम मिठो भइरहेको थियो। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। ल ल, bye bye, love you all.